नमस्कार, विशेष भिडियो लिएर आज आइपुगेको छु। प्रेम शर्मा छु तपाईँको साथमा र विशेष महत्त्वपूर्ण ज्ञान आज दिँदैछु। यो कार्तिक महत्त्वपूर्ण महिना हो, विष्णु भगवान अनि यसै गरी माता लक्ष्मीको महिना हो। श्री हरि विष्णुलाई अत्याधिक पूजिन्छ यो कार्तिक महिनामा र माता लक्ष्मीलाई पनि अत्याधिक पूजिन्छ। माता लक्ष्मी पृथ्वीमा सयर गर्ने महिना हो। यो एक महिनाका लागि पूर्ण रूपमा कार्तिकभर माता लक्ष्मीले पृथ्वीको भ्रमण गर्नुहुन्छ। त्यसैले पनि तिहार जस्तो महान पर्व अथवा भनौँ यमपञ्चक, यो 5 दिनको यात्रा विशेष महत्त्व बोकेको छ, बुझ्नुहोला। त्यसैले पनि यो माता लक्ष्मी र श्री हरि विष्णुको महिना भएको कारणले अति शुभ महिना मानिन्छ कार्तिक महिनालाई। आजको सन्दर्भ के हो भने कार्तिक महिनामा जन्मेको मान्छेको भाग्य कस्तो हुन्छ त, यही सन्दर्भलाई जोड्छु। तिहार पनि यही कार्तिक महिनामा पर्छ, लक्ष्मी पूजा पनि यही कार्तिक महिनामा पर्छ र महत्त्व बोकेको कार्तिक महिनामा व्यक्तिको जन्म हुँदा, जातकको जन्म हुँदा अब त्यो जातकको जीवन कस्तो रहन्छ त, समग्र जीवनको चर्चा गर्छु आज। ग्रहहरूको प्रभाव कस्तो रहन्छ त्यो व्यक्तिको जीवनमा, यावत विषय र वस्तुलाई उठान गर्छु। साथै तपाईलाई महत्त्वपूर्ण ज्ञान, यदि तपाईँ अथवा तपाईँको कोही कार्तिक महिनामा जन्मिएको छ भने भिडियो हेर्न नछुटाउनु होला। यदि तपाईँ कार्तिक महिनामा जन्मिएको होइन भने पनि तपाईँले भिडियो हेर्नुभयो भने तपाईँले अरू कोही व्यक्तिलाई यो भिडियो सेयर गरिदिनु होला, किनभने महत्त्वपूर्ण ज्ञान छ। कार्तिक महिनामा जन्मिएको व्यक्तिले के गर्ने के नगर्ने सन्दर्भदेखि लिएर कहिले भाग्य उदय हुन्छ त कार्तिक महिनामा जन्मिएको मान्छेको यावत विषय र वस्तुलाई आज उठान गर्छु, सुरु गर्छु। कार्तिक महिना एउटा यस्तो महिना हो जुन महिनामा सूर्य ग्रहको हिसाब गर्दा सूर्य ग्रह अर्थात् ग्रहको राजा सूर्य 7 को अङ्कमा हुन्छ। 7 को अङ्कमा हुनु भनेको तुला राशिमा हुनु हो र सूर्य तुला राशिमा हुनु भनेको नीचको अवस्थामा हुनु हो। सामान्य अर्थमा बुझ्नुहोस्, कार्तिक महिनामा जन्मिने जातकको सूर्य ग्रह नीचको अवस्थामा अथवा पावरलेस, शक्तिहीन भएर बसेको अवस्था हुन्छ। त्यो कारणले गर्दा कार्तिक महिनामा जन्मिने प्रायजसो व्यक्तिको आत्मबलको कमी भेटिन्छ, बुझ्नुहोला। आत्मबलको कमीका साथै राज्यसँगको सम्बन्ध राख्छ सूर्यले, राज्यसँग समन्वयता बनाउन सक्दैन व्यक्तिले। यसै गरी पितासँग सम्बन्ध स्थापित गरिरहन सक्दैन व्यक्ति, किनभने सूर्य नीचको अवस्था हुन्छ। तर मैले यो विषय र वस्तुलाई भनिरहँदा कुण्डली परीक्षण गर्दा धेरै कुरा हामीले विचार गर्नुपर्छ। कुन सूर्य ग्रह कति डिग्रीमा छ त, त्यो डिग्री विचार गर्नुपर्छ, बुझ्नुहोला। शुभता अशुभता अथवा अशुभताको फलादेश गर्नु अगाडि कति डिग्रीमा छ त्यो विचार गर्नुपर्ने हुन्छ। अनि फेरि व्यक्ति सूर्य उदाइसकेपछि जन्मिएको हो कि सूर्य उदाउनुभन्दा अगाडि नै जन्मिएको हो, त्यसले पनि फरक पार्छ। र फेरि सूर्य अस्ताइसकेपछि जन्मिएको हो अथवा सूर्य अस्ताउनुभन्दा अगाडि जन्मिएको हो, भन्नुको अर्थ यो हो कि जातक जन्मिँदा सूर्य उदय आकाशमा भएको थियो कि थिएन त्यो भौगोलिक क्षेत्रमा, यी सबै कुराहरूको विचार गरेपछि मात्रै कार्तिक महिनामा जन्मिएको मान्छेको सूर्य ग्रह कस्तो अवस्थाको रहन्छ भन्ने सन्दर्भ रहन्छ। त्यसलाई चाहिँ कुण्डली परीक्षणै गर्नुपर्ने हुन्छ। जन्म कुण्डली साथै नवांश कुण्डली पनि परीक्षण गर्नुपर्ने हुन्छ। तर सामान्य अर्थमा कस्तो हुन्छ त भन्ने सन्दर्भमा पितासँग सम्बन्ध बनाउन गाह्रो हुन्छ, राज्यसँग सम्बन्ध बनाउन गाह्रो हुन्छ, सरकारी जागिरका लागि गाह्रो हुन्छ, अझ औँसीको आसपासमा जन्मिएको छ भने अझ गाह्रो हुन्छ, बुझ्नुहोला। औँसीभन्दा एक दिन अगाडि अथवा औँसीकै दिन जन्मिएको छ भने चाहिँ अलि गाह्रो बनाउँछ, किनभने त्यो अवस्थामा सूर्यका साथसाथै चन्द्रमाले पनि नेगेटिभ रोल खेलिरहेको हुन्छ, अर्थात् पूर्ण रूपमा कालो चन्द्रमा हुन्छ, औँसीको चन्द्रमा हुन्छ। त्यो कारणले बढी दुःख भोग्नुपर्ने अवस्था रहन्छ। अब मैले बताउँदै थिएँ पितासँगको सम्बन्धमा अगाडि बढ्न गाह्रो पर्छ, पितासँग मतभेद हुन थाल्छ, विचारहरूको मतभेद हुन थाल्छ। यदि औँसीको आसपास हो भने विशेष त मातासँग सम्बन्ध बनाउन गाह्रो हुन्छ, माताको स्वास्थ्य पनि बिग्रिँदै जान्छ। यदि होइन शुक्ल पक्षमा जन्मिएको छ भने मैले दिएका फलादेशहरू न्यून मात्र लागू हुन्छन्। यसै गरेर आत्मबलको कमी, मनोबलको कमी भएर जान्छ, आँट हिम्मत पराक्रममा कमी हुन्छ, अलि भित्रबाट डराउने प्रकृतिको मान्छे हुन्छ र पछिल्लो समयमा गएपछि हड्डीको समस्या देखा पर्छ। डाक्टरले भिटामिन डी को क्याप्सुल लेखिदिन्छ तपाईँका लागि, बुझ्नुहोला। यदि सूर्य साँच्चै नीचको अवस्था छ, डिग्री पनि कम छ अनि औँसीको आसपास परेको छ भने चाहिँ यी समस्याहरू बढी मात्रामा, कृष्ण पक्ष हो भने बढी मात्रामा भोग्नुपर्ने अवस्था रहन्छ।
है। र मुटु सम्बन्धीको समस्या पनि आउन सक्ने सम्भावना प्रबल रूपमा रहन्छ, बुझ्नुहोला। यस्ता समस्याहरू आउन सक्छन् जीवनमा यदि कार्तिक महिनामा जन्मिएको हो भने। आत्मबलको कारक, रोगसँग लड्ने क्षमता, जुन रोग प्रतिरोधात्मक क्षमता भनिन्छ नि, रोग प्रतिरोधात्मक क्षमता पनि कम हुन्छ, किनभने सूर्य ग्रह नीचको अवस्थामा भएको कारणले पितासँग, राज्यसँग, सरकारी जागिरका लागि, मुटुका लागि र राजनीतिका लागि राम्रो मानिएन सूर्य नीच भएको व्यक्तिलाई। अब सूर्य नीच त भयो, समस्या त आयो, नेत्र सम्बन्धी समस्या पनि आउने प्रबल सम्भावना हुन्छ। किन भन्नाले सूर्य ग्रह ओज, तेज र प्रकाशको कारक हो। शरीरमा ओज, तेज र प्रकाशै हुँदैन। अब यो सूर्य ग्रहलाई ठिक पार्नका लागि कार्तिक महिनामा जन्मिएको व्यक्तिले के गर्नुपर्छ त? आजैबाट, अहिल्यैबाट सूर्यलाई अर्घ दिन थाल्नुपर्छ, बुझ्नुहोला। सूर्यलाई अर्घ दिन थाल्नुहोस् आजबाट, अहिलेबाट। सूर्यलाई अर्घ भनेको के हो भन्ने पनि लाग्ला। हरेक दिन बिहान तपाईँ उठिसकेर, तपाईँ फ्रेस भइसकेपछि, स्नान आदि गरिसकेपछि विशेष त तामाको भाँडोमा अथवा तामाको लोटामा जल राख्नुहोस्, शुद्ध जल, त्यसमा अलिकति मिश्री राख्नुहोस् र अलिकति अबिर राख्नुहोस्, रातो अबिर, र सूर्यतर्फ फर्केर भर्खरै उदाएको सूर्य, सुनौलो रङको सूर्यलाई जल अर्पित गर्नुहोस्। ओम आदित्याय नमः अथवा ओम घृणी सूर्याय नमः, यो मन्त्रको जप गर्दै सूर्यलाई अर्घ दिनुहोस्। हरेक दिन जीवनको मूल मन्त्र बनाउनुहोस्। अवश्य पनि नीचको सूर्य उच्चको भएर जानेछ है। समस्या छन् त समाधानको बाटो पनि छ। यो अनिवार्य गर्नुहोस्। कुण्डली एकपटक राम्रो ज्योतिषीलाई कुण्डली परीक्षण गराई तामाको औँठी तपाईले धारण गर्न सक्नुहुन्छ, तामाको बाला तपाईले धारण गर्न सक्नुहुन्छ। यसले पनि तपाईलाई प्रभावकारी भूमिका निर्वाह गर्छ। पितासँगको सम्बन्धमा, राज्यसँगको सम्बन्धमा, राजनीतिमा, स्वास्थ्यको हिसाबले, सम्पूर्ण हिसाबले यसले तपाईको जीवनमा सकारात्मक भूमिका खेल्छ। यो सूर्य नीच हुनेहरूका लागि, विशेष कार्तिक महिनामा जन्मिनेका लागि उपायको सन्दर्भमा राखेँ। अब सूर्य आत्मबलको कारक पनि हो, मैले बताएँ, ओज, तेज र प्रकाशको पनि कारक हो। यदि तपाईले यो सूर्यलाई उच्चको बनाउन सफल हुनुभयो, केही समय यो निरन्तर रूपमा सूर्यदेवको आराधना प्रार्थना गर्दै, सूर्य गायत्री मन्त्रको जप गर्दै, सूर्यलाई अर्घ दिँदै अगाडि बढेर सूर्य नीचको सूर्यलाई उच्चको बनाउन सफल हुनुभयो भने तपाईलाई राज्यबाट सम्मान मिल्छ। राजनीतिमा प्रखर भएर तपाईँ अगाडि बढ्नुहुन्छ भने शरीरमा ओज, तेज, प्रकाश फैलिएर जान्छ। कुनै एउटा ठुलो भिडमा तपाईँ बिचमा उभिनु भएको छ भने पनि व्यक्तिको नजर तपाईँमा पर्छ, किनभने तपाईँभित्र एउटा सूर्यको ऊर्जा, किनभने सूर्य ग्रहको राजा हो। ओज, तेज, प्रकाश तपाईँमा आउँछ र त्यो प्रकाशले गर्दा तपाईँ फरक छुट्टिनुहुन्छ हजारौंको भिडमा पनि। यो प्रकृति सूर्यले दिने हो। अब यदि तपाईँ कार्तिकमा जन्मिनु भएको छ भने भाग्य कहिले खुल्छ त भन्ने सन्दर्भ हुन्छ। कार्तिक महिनामा जन्मिने मान्छेको भाग्य विशेष त 18 वर्षको उमेरमा, 36 वर्षको उमेरमा अथवा 54 वर्षको उमेरमा भाग्य अवश्य पनि उदय भएर जान्छ। यदि चाँडै भयो भने 18 वर्षको उमेरमा, मध्यम अवस्थामा भयो भने 36 वर्षको उमेरमा र बुढेसकालमा भयो भने 54 वर्षको उमेरमा तपाईँको भाग्य उदय हुन्छ। भाग्य उदय हुन्छ भन्नुको अर्थ यो हो कि माहौल त्यसरी मिल्छ कि तपाईँलाई केही गर्ने र छिटो छिटो उन्नति गर्ने वातावरण तयार हुन्छ, बुझ्नुहोला है। यो चाहिँ भाग्य उदय हुने समय हो। भाग्य सबैको उदय हुन्छ, तपाईँको समय त्यतिखेर हो। र सूर्य नीचको अवस्था भएको कारणले कार्तिक महिनामा जन्मिने जातकका लागि एउटा सल्लाह म दिन्छु, त्यो के हो भने आफ्नो खुसीले आफ्नो मनमानी नगर्नुहोला, कसैको सल्लाह बेगर कुनै पनि काम नगर्नुहोला है। सल्लाह अनिवार्य छ, तपाईँलाई सल्लाहको आवश्यकता छ, सल्लाह लिएर मात्र काम गर्नुहोला, सल्लाह नलिकन तपाईले कुनै पनि काम नगर्नुहोला। आफूभन्दा अग्रजसँग कुनै सल्लाह लिनुहोस्, बुद्धिजीवीसँग सल्लाह लिनुहोस् र त्यो सल्लाह अनुरूप अगाडि बढ्नुहोस्, कसैको मार्गनिर्देशनमा अगाडि बढ्नुहोस्, पक्कै पनि तपाईलाई उन्नति हुनेछ। यसै गरी सल्लाहको कुरा रह्यो भने अब भगवान कसलाई मान्ने त? तपाईले विशेष त भगवान शिवलाई अनिवार्य मान्नुपर्ने हुन्छ। तुला विशेष त कार्तिक महिनामा जन्मिने जातकले शिव भोले बाबालाई अत्याधिक मान्नुपर्ने हुन्छ। हरेक दिन भोले बाबाको जप गर्नुहोस्, भोले बाबालाई सम्झनुहोस्, भोले बाबाको आराधना प्रार्थना गर्नुहोस्, शिवलिङ्गको दर्शन गर्नुहोस्।
भोले बाबाको दर्शन गर्नुहोस्, शिवलिङ्गको दर्शन गर्नुहोस्, गौरी शङ्करको दर्शन गर्नुहोस्, अत्याधिक शुभ हुन्छ यदि तपाईँ कार्तिक महिनामा जन्मिनु भएको हो भने, बुझ्नुहोला। तर अब कार्तिक महिनामा जन्मिएको व्यक्तिको जीवन स्तर कस्तो प्रकृतिको हुन्छ, आर्थिक पाटो कस्तो हुन्छ भन्ने सन्दर्भ पनि आउँछ। विशेष कार्तिक महिनामा जन्मिने जातकलाई पैसाको खासै कमी हुँदैन, पैसाको ठुलो अभाव भएर यो खानै लाउनै दुःख हुने अवस्था पनि आउँदैन भने प्रशस्त पैसा भएर म सन्तुष्ट भएँ भन्ने अवस्था पनि आउँदैन। बुझ्नुहोला, कार्तिक महिनामा जन्मिने मान्छेलाई प्रशस्त पैसा भएर म सन्तुष्ट भएँ भन्ने दिन पनि आउँदैन र पैसै नभएर खानै लाउनै नपाउने अवस्था पनि आउँदैन। एउटा नर्मल अवस्थाको जीवन भने गइरहन्छ, तर असन्तुष्ट असन्तुष्ट भइरहन्छ व्यक्ति। खुसी भएको वातावरण चाहिँ त्यति भेटिँदैन, बुझ्नुहोला। अलि दुखी दुखी भएर नै, अलि असन्तुष्ट असन्तुष्ट भएर नै जीवनयापन गरिरहेको हुन्छ। ईश्वरको कृपा यति हुन्छ कि खानै लाउनै नपाउने अवस्था चाहिँ रहँदैन। र कार्तिक महिनामा जन्मिने जातकको एउटा राम्रो पक्ष भनेको कुनै न कुनै कलाले निपुण हुन्छ। कार्तिक महिनामा जन्मिने जातकसँग केही न केही सिप, केही न केही कला अवश्य पनि हुन्छ। यो ईश्वरीय then हो, ईश्वरबाटै प्राप्त भएको हुन्छ। कलाले निपुण हुन्छ मान्छे कार्तिक महिनामा जन्मिएको, एउटा न एउटा सिप भरिपूर्ण हुन्छ मान्छे कार्तिक महिनामा जन्मिने जातक। अलि भौतारिन्छ जीवनमा, दुःख सुख दुवैको मेल हुन्छ, तर अलि असन्तुष्ट असन्तुष्ट भएर बाँचिरहेको अवस्था हुन्छ। मैले बताएँ कार्तिक महिनामा जन्मेको जातकले शिव भगवानलाई अत्याधिक मान्नु पर्यो र सूर्यदेवलाई निरन्तर जल अर्पित गर्नु पर्यो र कुण्डली परीक्षण गराएर तामाको औँठी अथवा तामाको बाला धारण गर्न सक्नुहुन्छ, जसले तपाईँका लागि हित गर्छ। र अर्को विषय र वस्तु, सूर्य नीच अवस्थामा भएको कारणले रुबी धारण गर्न सकिन्छ, तर रुबी आफू खुसी मनोमानी धारण गर्ने होइन। कुनै राम्रो एस्ट्रोलोजर, कुनै राम्रो ज्योतिषीसँग परामर्श गरेर मात्र रुबी धारण गर्नुहोला। है, तपाईँको ग्रहको अवस्था कस्तो प्रकृतिको छ, तपाईँको उमेर कति प्रकृतिको छ, त्यो अनुसार तपाईँले धारण गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा ग्रहको अवस्था हेरेर मात्र तपाईँलाई सल्लाह दिइन्छ। त्यो हिसाबले गर्दा पनि विशेष तपाईँले बुझ्नुपर्ने विषय र वस्तु के हो भने एउटा राम्रो एस्ट्रोलोजरका पुगेर तपाईँले कुण्डली परीक्षण गराएर सल्लाह अनुरूप मात्र धारण गर्न सक्नुहुन्छ, होइन भने मनोमानी हिसाबले धारण गर्नु हुँदैन। किनभने सूर्य नीच त छ, तर युक्ति कुन ग्रहसँग गएर बसेको छ, कुन ग्रहसँग युक्ति बनाएर बसेको छ, कुन कुन ग्रहको दृष्टि छ, कस्तो अवस्थामा बसेको छ, अष्टम घरमा छ कि मारक भएर बसेको छ कि छैटौँ घरमा छ कि अथवा चाहिँ बेसमा बाह्रौँ भावमा गएर बसेको छ कि, यी सम्पूर्ण कुरा मनन गरेर मात्र अथवा सल्लाह लिएर मात्र तपाईँले रुबी धारण गर्न सक्नुहुनेछ। अन्यथा यसको नकारात्मक प्रभाव तपाईँको जीवनमा आउन सक्छ। है त। आजको सन्दर्भ के हो भने कार्तिक महिनामा जन्मिएको मान्छेको भाग्य कस्तो हुन्छ त, यही विषय र वस्तुलाई उठाएको छु भने कार्तिक महत्त्वपूर्ण महिना हो। हुन त कालो कार्तिक पनि भन्ने गरिन्छ भने अर्को तर्फबाट हेर्दाखेरि विष्णु र लक्ष्मीको महिना, फेरि अर्को तर्फबाट हेर्दाखेरि सूर्य नीच हुने महिना हो। अब सूर्यलाई अत्याधिक यदि जो कोहीले पनि, अब कार्तिक महिनामा जन्मिने जातकको विषयमा तपाईँले कुरा गरे, तर यो कार्तिक महिनामा जो कोहीले पनि सूर्यदेवलाई अर्घ दिन नभुल्नुहोस्। तामाको भाँडोमा जल, अलिकति अबिर र मिश्री राखेर सूर्यलाई जल दिन नभुल्नुहोस्, किनभने यो समय भनेको 7 को अङ्कमा सूर्यदेव हुने अवस्था हो, अर्थात् तुला राशिमा सूर्यदेव हुने अवस्था हो। सूर्यदेव पीडित भएको अवस्था हो। हामी आफ्नो आफन्त नजिकको मान्छे त बिरामी पर्दाखेरि सहयोग गर्छौँ, भेट्न गइरहन्छौँ भने सूर्यदेव अप्ठ्यारोमा परेको अवस्थामा सबैले बुझ्नु आवश्यक छ। सूर्यदेवलाई निरन्तर जल दिने बानी बसाल्नुहोस्। अझ सकिँदैन भने पनि कार्तिक महिनाभर सूर्यदेवलाई जल दिने बानी बसालौँ है त। पक्कै पनि भिडियोलाई पूर्ण रूपले हेरिदिनुहोस्, महत्त्वपूर्ण ज्ञान छ यो। आफ्नो इष्टजन मित्रका लागि पनि सेयर गर्न नभुल्नुहोला। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।